लिभर सिरोसिस भन्नाले लिभर चाहिँ हाम्रो नर्मल्ली नरम हुन्छ। खसीको कलेजो देख्नु भएको छ नि, होइन? खसीको कलेजो जस्तो चाहिँ रङको र जस्तो कन्सिस्टेन्सी अथवा छाम्दाखेरि जस्तो नरम हुन्छ, हाम्रो मान्छेको पनि चाहिँ त्यस्तै नरम हुन्छ। लिभर सिरोसिस भन्नाले चाहिँ त्यो नरमपन हराएर जाने र लिभरमा चाहिँ गाँठाहरू, गाँठागुठीहरू, डल्लाडुल्लीहरू बन्ने, नोडुल्स भन्छ अङ्ग्रेजीमा, त्यो बनेर चाहिँ लिभर कडा हुने फाइब्रोसिस भन्छ। त्यो फाइब्रोसिस भएर नोडुल्सहरू बन्यो भने त्यसलाई चाहिँ लिभर सिरोसिस भन्छ। अब लिभर सिरोसिस भनेको चाहिँ धेरै डिजिजहरू, धेरै रोगहरूको चाहिँ एन्ड स्टेज हो। भनेपछि लिभर क्रमिक रूपमा बिग्रिँदै गइसकेपछि लामो समयसम्म दीर्घकालीन रोग जब लाग्छ लिभरमा, कलेजोमा, तब त्यो चाहिँ लिभर सिरोसिस हुनसक्छ। लिभर सिरोसिसको प्रमुख कारण हाम्रो देशमा हेर्ने हो भने एक नम्बर कारण चाहिँ रक्सी अथवा रक्सीजन्य पदार्थहरू अत्यधिक मात्रामा र लामो समयसम्म पिउनाले लिभर सिरोसिस लाग्न सक्दछ। एक नम्बर कारण त्यही छ। दुई नम्बरको कारणमा चाहिँ भाइरल हेपाटाइटिस भन्छौँ है। भाइरल हेपाटाइटिस भन्नाले चाहिँ हेपाटाइटिस बी र हेपाटाइटिस सी लामो समयसम्म लाग्नाले दीर्घकालीन रोग क्रोनिक हेपाटाइटिस भयो भने चाहिँ त्यसले पनि उपचार नगर्दाखेरि लिभर सिरोसिस हुनसक्छ। अब त्यसबाहेक अरू चाहिँ अन्य रोगहरूमा चाहिँ अटोइम्युन हेपाटाइटिस भन्ने छ, त्यसपछि प्राइमेरी बिलियरी कोलेन्जाइटिस भन्ने छ, हेमोक्रोमाटोसिस, विल्सन्स डिजिज भन्ने छ। अनि कहिलेकाहीँ चाहिँ औषधिको कारणले पनि लामो समयसम्म औषधि प्रयोग गर्नाले, जस्तै मेथोट्रेक्सेट भन्ने एउटा औषधि छ, विभिन्न किसिमको क्यान्सरमा पनि, त्यसपछि यो बाथमा पनि प्रयोग गर्ने मेथोट्रेक्सेट लामो समयसम्म प्रयोग गर्नाले हुनसक्छ। लिभर सिरोसिसको ट्रिटमेन्ट भनेको एउटै ट्रिटमेन्ट छ, लिभर फेर्ने, लिभर ट्रान्सप्लान्टेसन, जुन हाम्रो देशमा छैन। बाहिर गर्दाखेरि पनि निकै खर्चिलो छ। कम्तीमा पनि अहिलेको हिसाबमा इन्डियामा सबभन्दा नजिक, सबभन्दा सस्तो भनेको इन्डियामा हो। 30देखि 40 लाख रुपियाँ नेपाली खर्च हुन्छ र त्यसमा चाहिँ एकजना डोनरले आफ्नो लिभर आधी काटेर चाहिँ उसलाई डोनेट गर्नुपर्ने हुन्छ। त्यस हिसाबमा चाहिँ यो रोग खर्चिलो छ, महँगो छ। त्यसकारण यो रोग चाहिँ अब एन्ड स्टेज लिभर डिजिज हो।